नमस्कार, यो सम्पूर्ण च्यानल हेरेर बस्नुभएको महानुभावहरूलाई र विशेष गरिकन आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुल बिजनबारी समष्टिको अन्तर्गत गोक्टु ग्राममा जो यो अप्पर नेजी गुम्बा परिसरमा यो एउटा सभा भयो र यो सभामा मोटामोटी हाम्रा भुलेका भड्केका साथीहरू हरियो झन्डालाई विश्वास गरेर र हाम्रो अध्यक्ष महोदय श्रीमान मोहन घिसिङज्यूको हातलाई दरिलो बनाउने हेतु राखेर सँगसँगै भारत सरकारले 2019मा जो सङ्कल्प पत्रमा उल्लेख गर्नुभएको गोर्खाहरूको दीर्घकालीन समस्याको समाधान गर्ने जुन चाहिँ एउटा बाचा गर्नुभएछ, यो कुरोलाई आत्मविश्वास गरेर सम्पूर्ण आज यो प्राङ्गणमा जो सभा भयो सम्पूर्ण साथीहरूको मन्तव्य हामीले बुझ्यौँ र हामी सरकारलाई रिक्वेस्ट गर्छौँ, बीजेपी सरकारलाई हामी रिक्वेस्ट गर्छौँ, पुल बिजनबारी समष्टि जीएनएलएफ पार्टी हामी उहाँहरूलाई बिन्ती गर्छौँ कि हाम्रो तपाईँले उल्लेख गर्नुभएको जुन बाचा छ यो बाचालाई हाम्रो पहाडको दीर्घकालीन समस्याको समाधान चाँडोभन्दा चाँडो गरिदिनुहोस् भनेर हामी आशा राख्छौँ र जतिजना नयाँ आगन्तुक जीएनएलएफ पार्टीमा आउनुहुने साथीहरूलाई पनि स्वागत जनाउन चाहन्छौँ र यो सरकारलाई हामी यो मेसेज दिन चाहन्छौँ। धन्यवाद।
अर्पण गरिदिनु हुन अनुरोध गर्दछु। श्री राजदेन लेप्चाज्यू, उहाँलाई पनि खादा अर्पण गरिदिनु हुन अनुरोध गर्दछु। साथै जीवन छेत्रीज्यूलाई पनि खादा अर्पण गरिदिनु हुन। कार्यक्रमलाई अगाडि बढाउँदै 1986 सालदेखि 2017सम्ममा जति पनि हाम्रा वीर सपुतहरू शहीद भएका छन्, उहाँको आत्माले चिर शान्ति पाओस् भनेर एक मिनटको मौन धारण पालन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। आजको सभालाई अगाडि बढाउँदै प्रथम स्वागत भाषणको निम्ति श्री बसन्त राईलाई म यहाँ निम्त्याउँदछु।
र आज है 2021 बिहिबारको दिन बर्मी गोक्टु अप्पर नेजी शाखामा हुन गइरहेको यस सभाका सभापतिको अनुमति लिँदै दुई शब्द स्वागत भाषणलाई म राख्न गइरहेको छु। र विशेष आज हाम्रो माझमा उपस्थित हाम्रो पुल बिजनबारी समष्टिका उपसभापति साथै हाम्रो ब्रान्चका उपसभापति गायेस सुब्बाज्यूलाई हामी स्वागत जनाउँछौँ। साथै हाम्रो गोक्टु ग्रामको सभापति एनके खवासज्यू, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। साथै हाम्रो उपस्थित हाम्रो पुल बिजनबारी समष्टिका गोरामुमोका महासचिव अमर लोकान्द्रेज्यूलाई पनि हामी मञ्चमा स्वागत जनाउँछौँ। साथै हाम्रो उपस्थित हाम्रो कैजले ग्रामका सचिव गोपालज्यूलाई पनि हामी यस मञ्चमा स्वागत जनाउँछौँ। साथै हाम्रो उपस्थित सम्पूर्ण हाम्रो हरियो झन्डा प्रेमीहरू, साथै हाम्रो यस हरियो झन्डालाई माया गरेर आउनुभएको जीएनडब्लु सम्पूर्ण हाम्रो यस पार्टीको अग्रज कार्यकारी नेताहरू, प्रतिबिम्ब, यस पार्टीका प्रतिबिम्बलाई हरियो झन्डालाई माया गरेर आउनुहुने प्रत्येक जनसाधारणलाई आजको यस सभामा स्वागत जनाउँछौँ। र विशेष अहिले चुनावी माहौल चलिरहेछ र पहाडको राजनीति कुन दिशातिर गइरहेछ र पहाडमा कुन प्रकारको अहिले राजनीति चलखेलहरू भइरहेछ है, र यो विषयमा हामीलाई केही जानकारी गराउनको निम्ति हाम्रो माझमा हाम्रो वक्ताहरू हुनुहुन्छ। बादमा है हामीलाई यस विषयमा उहाँहरूले के चलिरहेछ अहिले केन्द्रमा, अहिले माथि हाम्रो ब्रान्चमा के चलिरहेछ र हाम्रो समष्टिमा के चलिरहेछ र हामीले शाखामा के गर्नुपर्ने उहाँहरूले हामीलाई त्यो जानकारीहरू गराउनुहुनेछ। हामी आशा साँचेको छौँ है। र विशेष आजको यस सभालाई सम्पूर्णलाई हामी यस सभामा न्यानो स्वागत जनाउँछौँ। साथै हामी विशेष हाम्रो पहाडको राजनीतिलाई अहिले चुनावी माहौलमा कुन प्रकारले हामी शाखालाई अगाडि बढाउनु पर्ने यो विषयहरू हामीसँग छ।
सिलाइ बुनाइ केन्द्र लै
हामीले कुन प्रकारले आफ्नो दायित्व, आफ्नो कार्यहरू सम्हाल्नु पर्ने यो विषयहरूलाई हामीले सिक्नुपर्ने हामीलाई जानकारी गराउनुहुन्छ उहाँहरूले है। र योपालिको राजनीतिमा के हुन्छ, हाम्रो भूमिका के हुन्छ, हरियो झन्डाले कस्तो भूमिका निभाएको हुन्छ, योपालिको विधानसभा चुनावलाई हामीले कुन प्रकारले आफ्नो भूमिका निभाउनु पर्ने, हाम्रो योगदान यस पहाडको गोर्खा जातिको निम्ति कुन चाहिँ योगदान हुन्छ।